दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा। दर्शकवृन्द, यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरेर हामीलाई तपाईको साथ माया दिनुहोला। चर्चित टिभी रियालिटी सो कमेडी च्याम्पियनमा उपविजेता बनेका विक्की अग्रवालकी आमा दुर्गा थापा मगरको काठमाडौँमा आकस्मिक निधन भएको छ। कोठाभित्रै बेहोस अवस्थामा भेटिएकी उनलाई अस्पताल पुर्याउन साथ डाक्टरहरूले मृत घोषित गरेका थिए। उनको मृत्युको कारण भने खुलाइएको छैन। अन्दाजी 60 वर्ष उमेरकी दुर्गा सुगर र प्रेसरकी रोगी थिइन्। हिजो दिउँसो 3 बजेतिर विक्की आमालाई कोठामा छाडेर बाहिर निस्किएका थिए। बेलुका 7 बजे विक्की कोठामा पुग्दा आमालाई बेहोस अवस्थामा भेटेका थिए। त्यसपछि विक्कीले उनलाई मेडिकेयर अस्पताल पुर्याएका थिए, तर चिकित्सकहरूले मृत घोषित गरेका हुन्। कमेडी च्याम्पियनको उपाधि जित्न नसके पनि विक्की नेपालमा निकै लोकप्रिय बनेका थिए। त्यसैले उनलाई काठमाडौँमा नै सेटल गर्न दुर्गा सिक्किमदेखि आएकी थिइन्। कमेडी च्याम्पियनको फाइनलमा पनि दुर्गा र उनका श्रीमान छोराको हौसला बढाउन काठमाडौँ आएका थिए। श्रीमती अकस्मात बिरामी भएको खबरपछि विक्कीका बुवा पनि हिजो सिक्किमबाट काठमाडौँ आइपुगेका छन्, तर उनले श्रीमतीलाई जीवित भने भेट्न सकेनन्। अस्पतालबाट दुर्गालाई डिस्चार्ज गरी एम्बुलेन्समा राखेर सिक्किम लगिएको छ। विक्की अग्रवालकी आमालाई सिक्किम लगेर आफन्तहरू आएपछि अन्तिम दाह संस्कार गरिने बताइएको छ। आफ्नो छोराले कमेडी च्याम्पियनको उपाधि जित्न नसके पनि भविष्यमा निकै नाम कमाउने र ठूलो प्रगति गर्ने उनको विश्वास रहेको थियो, तर छोराको प्रगति हेर्न नपाउँदै उनले संसार छोडेकी छिन्। विक्की अग्रवालको आमाको मृत्यु भएको खबर सार्वजनिक हुने बित्तिकै विभिन्न कलाकारहरूले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा दुःख व्यक्त गरेका छन्। हास्य कलाकार मनोज गजुरेलले आफ्नो सामाजिक सञ्जालमा यस्तो लेख्नु भएको छ: प्रिय विक्की अग्रवाल, तिमी आमाको मृत्युको दोषी होइनौ। सायद यति नै थियो उहाँको आयु। Stay strong man. दिउँसो 3 बजे घरमा सकुशल छोडेर बाहिर हिँडेका तिमी 4 घण्टापछि फर्किँदा आमालाई मृत पाउँदा कुन छोराले आफूलाई सम्हाल्न सक्छ? प्रिय विक्की, तिम्रो आमाको देहान्तले हामी मर्माहत भएका छौँ। उहाँको आत्माले शान्ति पाओस्, परिवारका सबै सदस्यहरूमा सहन सक्ने शक्ति प्राप्त होस्। त्यो छोटो भेटमा लामो माया लाउनु भएको थियो दुर्गा भाउजू, स्वर्गमा बास होस्। यस्तो लेख्दै कलाकार मनोज गजुरेलले आफू र मृतक दुर्गा थापा मगर अर्थात् विक्की अग्रवालकी आमासँग खिचिएको फोटो सामाजिक सञ्जालमा हालेका छन्। त्यसैगरी विक्की अग्रवाललाई बलियो हुन र आमाको सम्झना लिएर अगाडि बढ्न भन्दै धेरै दर्शक र कलाकारहरूले भनिरहेका छन् र विक्की अग्रवालको आमाको वैकुण्ठमा बास होस् भन्दै प्रार्थना गरेका छन्। कमेडी च्याम्पियनमा भाग लिन विक्की अग्रवाल सिक्किमदेखि काठमाडौँ आएका थिए। कमेडी च्याम्पियनको पहिलो दिनदेखि नै आफ्नो जोक्सले दर्शक र जजहरूको मन जित्न सफल भएका थिए। निकै रमाइलो र दर्शकले सोचेको भन्दा फरक प्रस्तुतिले गर्दा अहिले विक्की अग्रवालको लाखौं फ्यान रहेका छन्। आफूले दिएको फरक प्रस्तुतिले गर्दा विक्की र जज सन्तोष पन्तको भनाइले निकै नै ठूलो विवाद पनि सिर्जना भएको थियो। विक्कीका फ्यानहरूले सन्तोष पन्तले जोक्स नबुझेको, केही फरक गर्दा विक्कीलाई राम्रो नमानेको भनेका थिए भने केही दर्शकले प्रस्तुति राम्रो भए पनि दर्शक हँसाउन नसकेको र सन्तोष पन्तको भनाइ ठिक भएको प्रतिक्रिया दिएका थिए। अहिले काठमाडौँमा नै आमासँग बसेका विक्की आमाको मृत्यु भएपछि सिक्किम फर्किएका छन् र आमाको काम सकिएपछि फेरि काठमाडौँ फर्किने बताइएको छ।